नजान।
म गएँ।
उहाँले चाहिँ भर्खरै चिया पसलमा काम गर्न थालेकी छिन्। त्यसै हो आयुष्मान। हेलो गाइज, नमस्ते, welcome to my new vlog होइन। म पनि एकदम सन्चो छु, तपाईँहरू पनि कोही बिरामी हुनुहुन्छ भने गेट विल्सन भन्न चाहन्छु। अनि आज फेरि मैले नयाँ भ्लग लिएर आइसकेको छु विथ टी। आज चाहिँ मैले यति धेरै लुगा धोएँ, यति धेरै लुगा धोएँ है, आमा म यस्तो ज्ञानी भएर लुगा धोएँ कि मेरो खुट्टा तात्तै तातेन, त्यही भएर मैले फेरि यहाँनिर मोजा लाएर बसेको छु। अनि भाइ पनि भर्खरै आज चिसो पानीले नुहाएको, चिसो पानीले नुहाउँदा कस्तो फिल भयो त?
बबाल।
बबाल भयो। अनि यसले जब नुहाएर बाहिर गयो अनि चाहिँ घामै लाग्न छोड्यो, आइज बस, घामै लाग्न छोड्यो। अनि अब यो जब नुहाइसकेर भित्र आएर अब चिया खाने भनेपछि चाहिँ टल्ल घाम लागिरहेको क्या घरैबाट बाहिरसम्म। यहाँ चाहिँ मैले तोरी सुकाएको क्या, अब घरमै तेल पिसाउनु पर्यो भनेर तोरी सकिएको छ। अनि सो होइन, अनि हामी चाहिँ अहिले कालो होइन सेतो चिया खाँदैछौँ। सेतो पनि होइन, यसलाई कुन कलर भनिन्छ?
यसलाई ब्राउन भनिन्छ।
हिजो हामी एउटा ठाउँमा चिया खान गएको थियौँ होइन, त्यो ठाउँको नाम चाहिँ मैले सायद भने होला, त्यो भ्लगमा चाहिँ मैले केही भनेको छैन, त्यो भ्लगमा केही भन्दिनँ होइन, त्यो ठाउँको नाम भन्दिनँ म। त्यो ठाउँमा चिया चाहिँ 2 कपलाई 125 रुपियाँ परेछ। यति नमिठो चिया थियो कि मैले आधी चाहिँ फिर्तै गरिदिएँ। मेरो हिजोको भ्लग हेर्नु भने चाहिँ यो 25 रुपियाँको चिया उतै फिर्ता, मलाई लाग्यो 50 रुपियाँको हो, अनि 25 रुपियाँको चिया चाहिँ खाइयो अरे साथीले, 25 रुपियाँको चाहिँ फिर्ता गरिदियो अरे भनेर भन्न लगाएको थिएँ मैले। अब त्यसरी फिर्ता दिन त मिलेन, तर नमिठो चिया थियो है गाइज त्यहाँ चाहिँ। तर म भन्दिनँ भन्न चाहिँ ठाउँको नाम त फेरि त्यो ओनरै आउला मलाई गुटुङटुङ खेदाउँदै होइन। जेसो भए पनि त्यति नमिठो चिया त बनाउनु हुँदैन कि, कमसेकम बेचिसकेपछि अलिकति मिठो त बनाएर बेच्नु। बरु मैले बनाएको यो एकदम मिठो छ। अनि म हिजोबाट चाहिँ काबु भएँ त्यो बाहिर गएर जहाँ पाए त्यही चिया खान, जहाँ पाए त्यही होइन, राम्रो राम्रो स्टार होटलमा चाहिँ चिया खानु हुँदैन रहेछ क्या। चियाकै लागि बनेको ठाउँ हो फेरि त्यो कफी विथ गफ के जाति मतलब त्यो लेखेको थियो, तर त्यो ठाउँको नाम चाहिँ, त्यो क्याफेको नाम चाहिँ त्यो होइन क्या। तर त्यस्तो नमिठो चिया दिने होइन नि त, मान्छेको जिब्रो बिग्रिने गरी रिसले रन्थनिँदै गएको थिएँ चिया खाएर फ्रेस हुनु भनेको, झन् चिया देखेर पनि रिस उठ्यो क्या मलाई। हिजो त केहीले साथ नदिएको, भगवान् के गर्ने हो र। अनि अहिले चाहिँ म हिँड्न लागिरहेको, नजा नजा घर छोडेर नजा,
म घर छोडेर जान आँटेँ होइन, त जान आँट्यो।
सानोतिनो झगडा भनेको पर्दै गर्छ नि, नजा न
म गएँ, जान्छु, गएँ म, बाई बाई।
नजा न नजा नजा, तँलाई कसले खान दिन्छ पकाएर?
गएँ म। मान्छेले
मान्छे चाहिँ को छ?
मान्छेले भने चाहिँ मान्छेले।
Bye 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 bye.
गइसकेँ म।
गाइज यो चाहिँ खासमा यो जान लाएको होइन क्या, म जान लाएको हो। यो सामान पुऱ्याइदिनु पर्ने छ क्या यो ब्यागको, त्यही भएर म जान लाएको। अब म टक्क जान्छु। उसको मैले झोला ल्याइदिएर आएको, उसले चाहिँ मेरो फोनै उठाएको छैन। अनि म चाहिँ यो पशुपतिको पार्किङमा टुवा परेर हेरिरहेको छु कि यताउता गरेर सक्तसँगले। यहाँ चाहिँ यस्तो छ मेरो हालत चाहिँ। अब खै उहाँ पार्किङमा लगेर हालिदिउँ बाइक स्कुटी भने पनि मैले क्यासै धेरै बोकेन क्या, अनि कति पर्छ पर्छ एकछिन पर्खेर फोन गरौँ भनेको फोनै उठाउँदैनन् यार। गाइज यो मान्छेलाई मैले अहिलेदेखि होइन उहिलेदेखि खोजेको क्या, राम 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 यति साह्रो त मैले सुन सुन पैसा खोजेको थिएँ अरे, उहिले भेटिसक्थ्यो होला के, कहाँ गई गई भनेर खोज्दा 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 गएर बल्ल भेटेँ।
भेट्थ्यो होला पशुपति।
त्यहाँ मनिषीहरू भेटेँ, अनि स्कुटीबाट ब्याग झिकेर लग भनेर तिमीलाई खोज्दै यता आएको। म त्यो गेटमा थिएँ के मुला, तिमी कुन गेटबाट आएको हो?
यो उल्टो गेट, दक्षिण ढोकाको गेट त्यही हो अरे।
अनि यो पनि दक्षिणै लेखिरहेको छ त फेरि। अनि
दक्षिणै हो कि एन्ट्री भयो नि त, अनि त्यहाँदेखि अर्को गेटै गेट छ कताको कता नि।
त्यही भने यो पशुपतिमा चाहिँ भेटै नहुने भयो झन्डैसँगले। त्यो के भन्छ एयरपोर्ट गएर सामान लिनु छ केटी। आशिका दिदीले हन्दामा गरेर यहाँ फेरि फ्रीमा राख्नु दिनु थाल्यो, त्यो बाइक फेरि पैसा लिनु थालेछन् गाइस। हामी चाहिँ एयरपोर्ट आएको, हाम्रो चाहिँ एउटा सामान लिनु छ। मान्छे लिन आउने दिन अथवा आफू चढेर जाने दिन त कहिले हो कहिले हो टुङ्गै छैन। डोमेस्टिक कस्तो मजाको देख्दो रहेछ
ला पढ्नु आएछ।
गाइज। यो बिच बाटोमा म चाहिँ यति यति ढुङ्ग्री बोकेर हेलमेट बोकेर बसिरहेको छु। मेरो कार्गो गरेको सामान चाहिँ अझै पनि आइपुगेकै छैन क्या, कति टाइम लाग्ने हो थाहा छैन, त्यसैलाई पर्खेर बसिरहेको छु। अनि उहाँ चियावाली दिदीले चाहिँ, उहाँले चाहिँ भर्खरै चिया पसलमा काम गर्न थालेकी छिन्, चिया पुर्याउने काम गर्छिन्। अब हामी जान्छौँ यो चिया लिएर चिया पुर्याउन होइन। अनि कस्तो छ त आजकल चिया पसलको जब?
उहाँले खानु पनि दिन्न। तँलाई म
त्यो नहल्लाई बोक्नु है दिदी, तपाईँलाई यत्रो स्टाफ राखेको।
स्टाफ राखेको केही काम भएन।
मेरो चिया पसलको तपाईँ वर्कर होइन त? यो चाहिँ रिङ्सेको रुम हो। अनि आज चाहिँ मलाई रिङ्सेले उसको रुममा लिएर आएर चिया खुवाउन आँट्दैछ, बनाउँछु भन्दै थिएँ। फेरि यो चिया पसलवाली दिदीको आफ्नै चिया पसलमा काम छ, त्यही भएर मैले बरु होस् नबना, किनेकै खाउँ भनेर किनेर ल्याएर खाँदैछु। अब चिया पसल्ने दिदीको चिया चाहिँ सुरुप्प पारेर खाइहेर्नु पर्ने छ, कस्तो हुँदो रहेछ होइन, मिठो छ कि छैन। कति भयो त अनि तपाईँले चिया पसलमा काम गर्न थाल्यो?
भयो 4-5 वर्ष दिदी।
अनि स्यालेरी कति छ महिनामा?
10,000 छ नि दिँदैछ।
ठिकै छ, मिठै छ। तर ए
अझै त उयसको सब्सक्राइब त्यसको अझै सब्सक्राइब छैन, बनाइसकेको छैन।
के त्यसको भन्ने त्यो आजको भ्लग त अनि छैन नि, अब भरे घर गएर मात्रै इन्ड गर्ने। गाइज यहाँ चाहिँ एयरपोर्टमा 6 मिनटभित्रमा पार्किङ गऱ्यो भने चाहिँ पैसा तिर्नु पर्दो रहेछ कि, त्यही भएर हामी गुट्टु टुटु आइरहेछौँ क्या यो डकुमेन्ट लिएर एयरपोर्टबाट। एयरपोर्टको रातिको भ्यू चाहिँ हेर्नु, अनि उता गएर बुझाउनु पर्छ, त्यति भएपछि पैसा तिर्नु पर्दैन क्या। 6 मिनटभित्रमा कति थोरै टाइम राखिदिएको होला क्या, त्यति 6 मिनट अब।
2 मिनट त भइसक्यो ब्रदर।
गाइज अब चाहिँ सामान लिएर आउँदैछ है। माग्ने दिदी कति रुपियाँमा चाहिँ तपाईँ मान्नुहुन्छ? कति रुपियाँ चाहिँ दिनु दिदी तपाईँलाई?
दिउ न 1000 1500।
त्यत्रो त छैन यार मसँग। यहाँ छ क्या हाम्रो स्कुटी चाहिँ। त्यो कार ठिक छ नि त? हो आयुष्मान भव। आमा भयो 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 भयो। कति ज्ञानी छ मेरो भाइ, हेर ढोक गरे। के थाहा यो डकुमेन्ट ल्याइदिएको भएर त ढोक गरे होइन नि, भित्रभित्रै मन खुसी भएर।
होइन, कति रुपियाँ लाउनु होला?
हेर त खोलेर। अनि भर्खर त झिकेको डकुमेन्टै एकचोटि आयो अरे, फेरि उतै लगेछ नि एयरपोर्टबाट, फेरि फिर्ता लिएर आएछन् क्या, त्यही भएर दुई ट्रिपमा गएर ढिलो भएको।
खोल्नु।
खोला न तिमीहरूकै छैन मेरो भाइहरूको। अनि के के पकाइस् त?
मैले केही तलको आन्टीले दिनुभएको।
साग कसले दियो? अनि यो के हो?
त्यहाँ भात छ बिहानको।
अनि भात पकाइनस्?
पकाएँ।
दाल
दाल थियो, खाइसक्यो।
खाइसक्यो?
अँ।
तिमीहरूले भात खायौ?
अँ।
ए राम्रो गरेछौ, कसरी यत्रो बुद्धि आयो तिमीहरूलाई?
छैन हौ खाएको।
अनि दाल चाहिँ खोइ त?
पियौँ।
अनि केसँग खाने? दही छ?
दही पनि खाइसक्यो।
त्यस्तो त गर्दैनौ क्या तिमीहरू। राम्ररी च्यात नि, भित्र डकुमेन्टै च्यात्तेला। आज चाहिँ मेरो भाइहरूको डकुमेन्ट लिन म एयरपोर्ट गएको, एयरपोर्टमै झन्डै मेरो बास भयो होइन। अनि एयरपोर्टबाट सामान नि लिएर आइसकेँ। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै। Thank you for watching, don't forget like, comment and subscribe. अनि अब फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा, अर्को भिडियो नआउन्जेलसम्मको लागि चाहिँ बाई बाई साथीहरू।
छैन हौ त्यहाँभित्र।